नमस्कार यहाँहरू सम्पूर्णलाई यो नयाँ एपिसोडमा हार्दिक स्वागत छ। आज मैले तपाईहरुलाई सबैभन्दा पहिला यो हार्मोनियमको पर्दाहरू छन्, यो के हो, यो कहाँदेखि कहाँसम्म के हो, कस्तो हो, कुन कीलाई के स्वर भनेर चिन्ने, म यो बारेमा तपाईहरुलाई सरल तरिकाले बुझाउने कोसिस गर्नेछु। आउनुस् विषयवस्तुतिर लागौँ। हामीले सबैभन्दा पहिला सालाई षड्ज पनि भन्ने गरिन्छ। अब सा स्वर कुन हो त भनेर सबभन्दा पहिला चिन्न जरुरी छ। त्यसकारण हामीले सा चिन्नको लागि यो दुईटा कालो सँगै छन्, यो दुईटा कालोको अगाडिको स्वर, यो मुनतिरको यो सेतो की, यो जहिले पनि सा हुन्छ। त्यस्तै यता पनि यो दुईटा सँगै छ, त्यो अगाडिको यो पनि सा हो। त्यसकारण हेर्नुस्, यो दुईटा सा साको स्वर एउटा मोटो आउँछ, अर्को तिखो आउँछ, तर यो दुईटाको स्वर एउटै मिल्दो सुनिन्छ। यो सा सा दुईटा एकैचोटि दबाउँदा पनि आवाज मिल्छ। अब यसको ठाउँमा यसलाई लिगौँ, अर्कै सुनियो, आवाज मिल्दैन। त्यसकारण सा सा यो। अब जहिले पनि सा यो हुन्छ स्वर। अब यो सा भइसकेपछि क्रमैसँग स्वरहरू सा रे ग म प ध नि सा आइपुग्यो। सा रे ग म प ध नि सा यसरी आउँछन्। अब सादेखि रे, सादेखि रे जाँदाखेरि एउटा दूरी पार गरेर जानुपर्ने हुन्छ। सा एउटा दूरी पार गरेर रे, एउटा दूरी भन्नाले एउटा नोट पार गरेर रे, रेदेखि ग जाँदा पनि एउटा दूरी पार गरेर ग, गदेखि म जाँदा दूरी पार नगरिकन सामने सामने बिल्कुल गदेखि म दूरी पार नगरिकन गदेखि म आयो। हामी यसलाई भन्नुपर्दा वेस्टर्न म्युजिक अनुसार भन्दाखेरि जस्तो यसलाई टोन भन्ने गर्छ, यो फुल टोन, यो टोन भन्ने गर्छ। यहाँदेखि हाफमै आयो भने सेमी टोन भन्ने गर्छ। कतिलाई यसरी भन्दा पनि सहज होला। यो टोन भयो, सादेखि रे टोन, रेदेखि ग टोन र गदेखि म सेमी टोन भन्ने गर्छ, किनकि यो एकदमै सामने छ गदेखि म। अब मदेखि प जाँदा पनि एउटा दूरी पार गरेर जानु पर्यो प, पदेखि ध जाँदा पनि एक पार गरेर, धदेखि नि जाँदा पनि एक पार गरेर, निदेखि सा जाँदा पार नगरिकन। त्यसकारण हामीले बुझ्नुपर्ने कुराकानी के हुन्छ भने मुख्य गरी गदेखि म जाँदा पार नगरिकन र निदेखि सा जाँदा पनि पार नगरिकन यो मुख्य रहन्छ। त्यसकारण यो नियमलाई चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ। अब यति भइसकेपछि गदेखि म नकट्ने, निदेखि सा नकटिकन जाने भनिसकेपछि अब हामी यसलाई सा मानेर पनि हामी बजाउन सक्छौँ। यही तलको जुन नियम हो त्यसमा मध्यनजर राखेर त्यही नियमलाई फलो गरेर हामी जुनै कुनै स्वरदेखि हामी सरगम बजाउन सक्छौँ, शुद्ध सरगम। त्यसकारण यो सा भयो। अब यहाँदेखि बजाउनु पर्यो भने सा भयो, यो कटेर यो रे भयो, यो कटेर यो ग भयो, ग यो भइसकेपछि गदेखि म जाँदा नकटिकन थियो, त्यसकारण गदेखि म सिधै यहाँबाट यहाँ आइपुग्यो। अब मदेखि प यो कटेर यहाँ जानु पर्यो, प, पदेखि ध जाँदा यो कटेर यो ध जानु पर्यो। अब धदेखि नि जाँदा पनि यो कटेर यो जानु पर्यो। अब निदेखि सा जाँदा नकटिकन गएको थियो, निदेखि सा सिधै यो सा भयो। यहाँबाट सुरु गरेका थियौँ, ट्याक्कै यहाँ आइपुग्यो। त्यसकारण यसरी भयो। यो नियम बुझ्नु बिल्कुलै जरुरत छ। अब म तपाईहरुलाई बताउँछु बाँकी स्वरहरू के के हुन्। यी कालो छन्, यो तलको स्वरहरू त बुझियो, यो सा रे ग म प ध नि हो स्वर हो। अब यो माथिको स्वरहरूको बारेमा जानकारी लिगौँ। सा रे यसलाई रे कोमल भनिन्छ। रेदेखि थोरै तल झरेको, रेदेखि झरेको, रेदेखि पुरा झरे सामा आइपुग्यो, तर रेदेखि हाफ झर्दाखेरि रे कोमल। अनि यो ग हो, गदेखि झरेको ग कोमल। यो म हो, मदेखि चढेको म तीव्र, उता मासतिर गयो तीव्र भयो, तल झऱ्यो कोमल भयो। यसलाई वेस्टर्न म्युजिक अनुसार यो रे हो, यो रे कोमल, यसलाई डी, रेलाई डी भन्ने गरिन्छ, डी फ्ल्याट, तल झरेको फ्ल्याट भन्छ। र यो म हो, मदेखि चढेको छ, चढेकोलाई सार्प भन्ने गरिन्छ, एफ सार्प यो। त्यसकारण अब तपाईहरुले यसको अङ्ग्रेजी नाम पनि जान्नु जरुरत रहन्छ। C D E F G A B, C सा, डी रे, ई ग, एफ म, जी प, ए ध, बी नि। यो त्यसकारण यहाँसम्म पुग्यो हामी। यो म तीव्र हो, यो प स्वर हो, यो ध हो, धको ध कोमल, यो नि स्वर हो, निको नि कोमल। त्यसकारण रे कोमल, ग कोमल, म तीव्र, ध कोमल, नि कोमल। अब यति जानिसकेपछि सा र प अचल स्वर हुन्। यो दुईटा स्वरको सहायक स्वर छैनन्, किनकि यो दुईटालाई शास्त्रीय सङ्गीत अनुसार अचल स्वर मानेको छ। त्यसकारण रे को रे कोमल, ग को ग कोमल, म को म तीव्र, ध को ध कोमल, नि को नि कोमल, सबैको एकवटा सहायक स्वरहरू रहे, प र सा, सा र प को बाहेक। यो रह्यो कुराकानी। तर पाश्चात्य सङ्गीत अनुसार, वेस्टर्न म्युजिक अनुसार यो अचल स्वर हो, यो हो भन्ने त्यस्तो कुनै पनि मान्यता छैन। यो सी हो, सी सार्प पनि भनिन्छ, डी हो, डी फ्ल्याट पनि भनिन्छ। यसैलाई सीदेखि चढेको छ सा तीव्रलाई अङ्ग्रेजीमा सी सार्प, र डी फ्ल्याट भनेको रे कोमल, यसलाई सी सार्प अथवा डी फ्ल्याट, यो डी सार्प अथवा ई फ्ल्याट, जसरी पनि भन्न सकिन्छ वेस्टर्न म्युजिक अनुसार। यो रह्यो कुराकानी। अब म तपाईहरुलाई बिस्तारै बिस्तारै कोर्स अनुसार विभिन्न रागहरू हुन्छन्, यमन राग हुन्छ, म तीव्र लाग्ने, भैरव राग हुन्छ, रे कोमल लाग्ने, काफी हुन्छ, गनी कोमल लाग्ने, त्यो बारेमा म लेसन अनुसार तपाईहरुलाई सबै कुरा बताउने छु। र अहिलेको यो सुरुवाती समय हो, त्यसकारण तपाईहरुले सबभन्दा पहिला यो बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। सादेखि नि यो मध्य सप्तक हो, एक सप्तक, र यहाँ यो सादेखि यो निसम्म यो मन्द्र सप्तक मोटो आवाज आउने गर्छ, र यो सादेखि यहाँ निसम्म यो मध्य सप्तक, यो सादेखि माथि यहाँसम्म यो तार सप्तक तिखो आउने गर्छ, त्यसकारण तार सप्तक। त्यसकारण सातवटा स्वरहरूको समूहलाई सप्तक भन्ने गरिन्छ। यो सप्तक, यसलाई वेस्टर्न म्युजिक अनुसार अक्टेभ पनि भन्ने गरिन्छ। धन्यवाद।